शिक्षा मात्रै रटायौँ, किताबी ज्ञानले मात्रै पनि विद्यार्थी पूर्ण पक्कै पनि हुन सक्दैन। अहिलेको शिक्षा पक्कै पनि त्यहाँ उसले विद्यार्थीले अध्ययन गर्ने विषयमा अब्बल हुनु त पर्छ नै, त्यो पाटोमा शिक्षक खटिनु त पर्छ नै, तर त्यो सँगसँगै जोडिएको पाटो भनेको अहिले कता कता हाम्रो चाहिँ आदर सम्मान अनुशासन कतै गिर्दै गएको हो कि भन्ने जस्तो पनि देखिन्छ। त्यस कारणले हामीले बालबालिकाहरूलाई दिने शिक्षामा जीवन उपयोगी सिपहरू सिकाउन नितान्त जरुरी छ।
शब्द ज्ञान संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता सौरभ शर्मा मैनाली र प्रविधिमा सहयोग गर्नुहुने कमल कुइकेलजीको तर्फबाट नमस्कार। यस कार्यक्रमका सदाका प्रस्तोता विदुर शर्मा भण्डारीको विशेष कारणले अनुपस्थितिमा हामीले यस संवादलाई अगाडि बढाउन गइरहेका। ढिला नगरी आजको विशेष अतिथि हाम्रो ज्ञानबहादुर भुजेल सर, कान्पुर मा वि का प्राचार्य हुनुहुन्छ। अब हामी उहाँसँग संवाद सुरु गर्नेछौँ। स्वागत छ हाम्रो शब्द ज्ञान संवादको श्रृङ्खलामा।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ सर?
हजुर, बिल्कुल ठिक छु।
सर, अब यो संवाद सुरु गर्नु अगाडि हामी अब हजुरको परिचयबाट जाउँ। हजुरको आफ्नो शैक्षिक यात्रा कस्तो थियो, अहिलेसम्मको कहाँबाट सुरु गर्नुभयो र के के गर्नुभयो, अलिकति ब्रिफमा बताइदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई?
हस्, धन्यवाद। यहाँले भनि नै सक्नुभयो, म ज्ञानबहादुर भुजेल वर्तमान अवस्थामा यसै नवबुद्ध नगरपालिका वडा नम्बर 5 स्थित सम्भवतः जिल्लाकै पुराना स्कुलहरूमध्येको एउटा स्कुल कानपुर माध्यमिक विद्यालयमा म अहिले कार्यरत छु र वर्तमान अवस्थामा म त्यहाँको प्रधान अध्यापक हुँ। र यहाँले मेरो परिचयको कुरा गर्नुभयो। थोरै अब परिचयको सन्दर्भमा जोड्दा मेरो जन्मस्थल हो तत्कालीन भीमखोरी गाविस, अहिले रोसी गाउँपालिका वडा नम्बर 11 मा पर्दछ र हाल म बनेपा नगरपालिका वडा नम्बर 9 मा बसोबास गर्दछु। र शैक्षिक यात्राको कुरा गर्नुभयो, मेरो पठन पाठनको कुरा गर्दा मेरो बाल्यकाल मैले अघि भने त्यही भीमखोरी, तत्कालीन भीमखोरी गाविसको तत्कालीन 1 नम्बर वडामा रहेको पोखरा माविबाट सुरुवात गरेँ। हालको पोखरा मावि जतिखेर म अध्ययन त्यहाँ गर्थेँ त्यतिखेर त्यो 5 कक्षासम्म मात्र चलेको थियो। 5 कक्षा पास गरिसके पश्चात म श्री मङ्गल जनविजय माध्यमिक विद्यालय मङ्गलटारमा आएँ। त्यहाँबाट मैले 2050 सालमा एसएलसी पास गरेर मेरो उच्च शिक्षाको सिलसिलामा म सहरतिर आएँ, जस अन्तर्गत मेरो प्रमाणपत्र तह जसलाई पिसिएल लेभल भनिन्छ मिन भवन क्याम्पसबाट उत्तीर्ण गरेँ। त्यो सँगै म बनेपा फर्केँ। मेरो स्नातक अर्थात् बिएड चाहिँ शिक्षाशास्त्र संकायको बिएड मैले बनेपाबाट चैतन्य बहुमुखी क्याम्पसबाट उत्तीर्ण गरेँ। त्यस पश्चात मास्टर डिग्रीको लागि म केन्द्रीय विश्वविद्यालय क्याम्पस किर्तिपुर गएर मेरो मास्टर डिग्री मैले त्यहाँबाट एमएड गरेको हो। पढाइको सन्दर्भमा यसरी जोडियो भने यो सँगसँगै पेसाको हिसाबले हेर्ने हो भने सुरुवातको चरणमा करिब 52 सालको अन्तिम अन्तिमतिर त्यतिखेरको स्थानीय विकास मन्त्रालय अन्तर्गत रहेको जिल्ला विकास अन्तर्गतको कर्मचारीको रूपमा प्राविधिक सहायकको रूपमा मैले काम गरेँ र त्यो काम मेरो कर्मथलो पनि भीमखोरी गाविसमै थियो, तत्कालीन भीमखोरी गाविसमै थियो। करिब मैले 3 वर्ष जति त्यहाँ प्राविधिक सहायकको रूपमा सेवा गर्ने अवसर पाएँ। सो पश्चात 55 सालको अन्तिम अन्तिममा फागुनको मलाई याद भएअनुसार त्यस्तै करिब करिब 12-13 गतेतिर जस्तो लाग्छ, त्यो जागिर मैले राजीनामा गरेर म शिक्षण पेसातिर आबद्ध भएँ। शिक्षण पेसामा आबद्ध हुने सन्दर्भमा तत्कालीन रूपमा मण्डनमा रहेको अहिलेको यो मण्डनदेवपुर नगरपालिका अन्तर्गतको मण्डन भन्ने ठाउँमा मैले त्यहाँ यो संस्थागत विद्यालयबाट आफ्नो यो शिक्षण गर्ने यात्रा सुरुवात गरेँ। त्यहाँ करिब 6 महिना चान्चुन जति त्यहाँ शिक्षण गरे पश्चात म बनेपा फर्केँ। बनेपामा अहिले वर्तमान अवस्थामा रहेको निस्ट कलेज मावि एवं कलेज भन्ने छ, त्यो तत्कालीन रूपमा पञ्चकुमारी माध्यमिक विद्यालय थियो, आवासीय विद्यालय थियो। त्यहाँ मैले अध्यापन गर्न सुरुवात गरेँ 56को श्रावणबाट, सम्भवतः 16 गते जस्तो लाग्छ। त्यो यात्रा मेरो अगाडि बढ्दै बढ्दै गयो र त्यो यात्रा चाहिँ 66 सालको करिब करिब अन्त्यसम्म पनि त्यहीँ निरन्तरता रह्यो। त्यस पश्चात 66 सालको मङ्सिरको अन्तिम अन्तिममा 27 गते जस्तो लाग्छ, म यसै अहिलेको नौबुद्ध नगरपालिकामा रहेको दाप्चा बेलको पुरानो त्यो पनि शैक्षिक संस्था हो, श्री कृष्ण माध्यमिक विद्यालयमा माध्यमिक तह सामाजिक विषयको शिक्षकको रूपमा त्यहाँ सुरुवात गरेँ, अध्यापन गर्न सुरुवात गरेँ र त्यो यात्रा मेरो अगाडि बढ्दै बढ्दै गयो। त्यो यात्रा चाहिँ 2081 साल भाद्र 15 गतेसम्म त्यहाँ निरन्तर मैले सेवा गर्ने अवसर पाएँ। झन्डै झन्डै 15 वर्षको सेरोफेरोमा मैले त्यहाँ सेवा गर्ने अवसर पाएँ। यसै सन्दर्भमा म कृष्ण माध्यमिक विद्यालयको शिक्षक त छँदै थिएँ, सँगसँगै स्थानीय भद्रभलात्मीहरू, शिक्षाप्रेमीहरूको उहाँहरूको सल्लाह अनुसार यो क्षेत्रमा उच्च शैक्षिक संस्था रहेन, उच्च शैक्षिक संस्था समेत स्थापना गरौँ भन्ने सबैतिरबाट चाहिँ त्यो कुरो आएको सन्दर्भमा हुन्छ भन्ने हिसाबले म पनि अगाडि बढेँ र 2067 सालमा दाप्चा कृष्ण बहुमुखी क्याम्पस समेत त्यहाँ स्थापना भयो, जो अहिले पनि सञ्चालित छ। त्यहाँबाट स्नातकको उपाधि प्राप्त गरेर विविध क्षेत्रमा पुग्ने विद्यार्थीहरू पनि हुनुहुन्छ र त्यो क्याम्पसको पनि म संस्थापक क्याम्पस प्रमुखको रूपमा सेवा गर्ने अवसर पाएँ। त्यो यात्रा पनि मेरो करिब 81 सालकै, मैले त्यहाँ भदौमा छोडेँ भनेपछि मलाई याद भएअनुसार श्रावणतिर मैले त्यहाँबाट क्याम्पस प्रमुखको पदबाट राजीनामा गरेँ। त्यस पश्चात म मेरो यात्रा 81 साल भदौ 16 गतेबाट यसै अघि मैले भनेअनुसार यसै नौबुद्ध नगरपालिका वडा नम्बर 5 कानपुरमा रहेको श्री कानपुर माध्यमिक विद्यालयमा म सरुवा भएँ। त्यतिखेरको अवस्था भनेको नगरपालिकाले दरबन्दी मिलान सँगसँगै शिक्षक सरुवा गरेको थियो। सोही सरुवाको क्रममा म लगायतका हामी 32-33 जना साथीहरू नगरपालिकाको एउटा विद्यालयबाट अन्यत्र विद्यालयहरूमा सरुवा भएका थियौँ। कतिपय आधारभूत तहका साथीहरू हुनुहुन्थ्यो भने हामी जस्तै माध्यमिक तहका साथीहरू पनि सरुवा भएर गयौँ र म अहिले कानपुर माध्यमिक विद्यालयमा शिक्षक हुँदै म भदौमा सरुवा भएँ भने कार्तिकको 26 गतेबाट म प्रधान अध्यापकको रूपमा त्यहाँ पनि सेवा गर्ने अवसर पाएको छु र अहिले वर्तमान अवस्थामा पनि म त्यहाँको प्रधान अध्यापककै रूपमा कार्यरत रहेको कुरा म यहाँहरूलाई निवेदन गर्दछु।
हजुरको यो तपाईँको लाइफको जुन स्टोरी छ त्यो स्टोरीमा मेरो प्रश्न अर्को के आयो भनेदेखि होइन, तपाईँ सुरुमा शिक्षणमा हुनुहुन्थेन होइन, सुरुमा तपाईँ जुन जागिर गर्नुभयो शिक्षकमा हुनुहुन्थेन, तपाईँको इन्ट्रेस्ट के पहिल्यैदेखि शिक्षामा थियो?
थिएँ।
मतलब शिक्षक बन्नुपर्छ, शिक्षामा केही गर्नुपर्छ भन्ने त्यो जागिर गर्नुभन्दा अगाडिदेखि थियो कि बिचमा त्यो तपाईँको विचार आएर अनिखेरि तपाईँले स्विच गर्नुभएको?
बाल्यकालको कुरा गर्दा त म भविष्यमा यही बन्छु भन्ने त्यति धेरै त्यस्तो खालको लक्ष्य निर्धारण गर्न सकिने रहेछ भन्ने लाग्छ।
हजुर हजुर।
तर जब म आफ्नो यो पढाइ सँगसँगै जोड्दै जाने क्रममा मेरो इन्टरमिडिएट तह पार गरिसके पश्चात चाहिँ मलाई कता कता यो भित्रैबाट यो शिक्षक मेरो आदरणीय गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूबाट म प्रेरित थिएँ। यो समाजको सेवा गर्ने विविध क्षेत्रहरू छन्, तीमध्येको एउटा सबभन्दा जेन्युइन क्षेत्र भने चाहिँ शिक्षण पेसा हो भन्ने गुरुहरूले भन्नुहुन्थ्यो। केही गर्न नसके तापनि मुख्य कुरा भनेको इज्जत पाइन्छ, पैसै भलै कमाउन सकेला नसकेला आफ्नो ठाउँमा छ, तर जुन आदर सम्मानको हिसाबले एउटा शालीन पेसाको रूपमा शिक्षणलाई लिन सकिन्छ, लिनुपर्छ भन्नुहुन्थ्यो आदरणीय गुरुहरूले। उहाँहरूको पदचापलाई मैले पनि पछ्याउनुपर्छ भन्ने जब म अलिक अलिक परिपक्व हुँदै आएँ, त्यस पश्चात मलाई लाग्यो। सोही अनुसार म शिक्षण पेसामा आबद्ध भएँ र गुरुहरूले भन्नुभएको जस्तै आफूले जाने बुझेका कुराहरू भाइ बहिनीहरूसँग सेयर गर्ने, उहाँहरूबाट पनि धेरै कुराहरू सिक्ने यात्रा बढ्दै बढ्दै अहिलेसम्म निरन्तर रूपमा जारी छ।
हजुरको यो यात्रामा तपाईँले ठुल्ठुलो मतलब ठुलो संस्थाको नेतृत्व गर्नुभयो होइन, नेतृत्वको तपाईँको अनुभव पनि राम्रै छ। अब यो नेतृत्व शिक्षण संस्थाको नेतृत्वको अनुभवमा तपाईँले सबैभन्दा अप्ठ्यारो के पाउनुभयो नेतृत्व गर्नमा र त्यसलाई कसरी समाधान गर्नुभयो? अलग अलग शिक्षा संस्थाको केही त्यस्तो स्टोरी छ, केही छ भनेदेखि सेयर गर्नु।
हजुर, धन्यवाद। वास्तवमा नेतृत्व गर्ने काम निकै चुनौतीपूर्ण छ। अब नेतृत्व वास्तवमा आफैमा अब्जसीय नेतृत्व पनि हो। तथापि एउटा संस्थाको नेतृत्वकर्ताको हिसाबले त्यो संस्थालाई त्यसको बृहङ्गम अध्ययन गर्न जरुरी छ। संस्थाको वर्तमान अवस्था कस्तो छ, यसलाई कहाँतिर लैजाने, निश्चित समय पश्चात कहाँसम्म लान सकिन्छ भन्ने एउटा लक्ष्य निर्धारण नेतृत्वकर्ताले पक्कै पनि गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा म जुन जुन संस्थामा विशेष गरी मैले प्रत्यक्ष नेतृत्व गरेको यही अघि पनि भने, क्याम्पस तहमा नेतृत्व गरेँ नेतृत्वकर्ताको रूपमा। अझ भन्नुपर्दा नेतृत्वकर्ता भन्दा नि त्यसलाई सहजकर्ताको रूपमा भन्दा चाहिँ अझ सहज हुन्छ कि भन्ने जस्तो लाग्छ। सँगसँगै विद्यालय तहको नेतृत्वकर्ताको रूपमा पनि झन्डै मैले 5 वर्ष जति विद्यालयमा प्रधान अध्यापकको रूपमा पनि भूमिका निर्वाह गरेँ। र विशेष त मेरो मुख्य पेसा यही नै हो, विद्यालय नै हो। विद्यालयलाई नै मैले कर्मथलो मानेर अगाडि बढिरहेको छु। अघि मैले यहाँहरूलाई दृष्टान्त दिएको क्याम्पसको कुरा गरेँ। क्याम्पस भनेको पार्ट टाइम सेवा जस्तै हो, बिहानी सत्रमा मात्रै हामीले गर्न पाइन्छ। दिवा सत्रमा त दिउँसोको हामी तोकिएको सामुदायिक विद्यालयको शिक्षकको रूपमा सेवा गरिरहेका छौँ, गरिरहेको पनि छु। र विशेष गरी नेतृत्वमा अब धेरै चुनौतीहरू आउँदो रहेछन्। समय परिवर्तनशील छ। वर्तमान समयमा भएका हामीले देखेका छौँ, सुनेका छौँ, जे जस्ता खालका प्रविधिहरूको विकास भएको छ र अहिलेको 21औँ शताब्दीको जनशक्ति त्यो एउटा देशको सीमारेखाभित्र मात्र सीमित छैन, त्यो चाहिँ स्वदेश लगायत विदेशका विविध ठाउँहरूमा समेत पनि प्रतिस्पर्धा गर्न सक्ने त्यो जनशक्ति उत्पादन गर्नुपर्ने हुन्छ, जुन कुरा निकै चुनौतीपूर्ण छ। र त्यसभित्र रहेका अझ हामी ग्रामीण परिवेशमा रहेका शैक्षिक संस्थाहरू धेरै तवरबाट एउटा पक्ष भौतिक पूर्वाधारको एउटा पक्ष जेनतिन सबल भएको हुन्छ, त्यो सँगै जोडेका अरू विविध पक्षहरू हुन्छन्। त्यहाँ चाहिँ प्राविधिक पक्षहरू त्यत्तिकै महत्त्वपूर्ण रहन्छ, यो चाहिँ आर्थिक पक्षसँग सम्बन्धित पाटो त्यस्तै छ, लगायतका थुप्रै पाटोहरू छन्। जनशक्ति व्यवस्थापनका पाटोहरू, भएका जनशक्तिलाई अझ सुदृढ बनाउँदै लैजाने कुराहरू, त्यो चाहिँ निकै चुनौतीपूर्ण छ। ती सबैको समन्वय हुन सक्यो भने मात्रै एउटा निर्धारण गरेको लक्ष्यसम्म पुग्न सकिन्छ। र सँगसँगै भनेको अहिलेको म जुन संस्थामा म आबद्ध छु, मैले अघि दृष्टान्त जोडेँ, हिजो म संस्थागत विद्यालयमा थिएँ। त्यो संस्थागत विद्यालयभित्रको एउटा माहौल हुन्थ्यो, शिक्षक विद्यार्थी अभिभावक बिचको चाहिँ एउटा माहौल हुन्थ्यो। यता सामुदायिकतिर आउँदा पनि फरक, धेरै फरक त होइन, तथापि कता कता जति संस्थागतमा हुन्थ्यो सामुदायिक संस्थामा जाँदा समन्वय गर्नको लागि अलिक दायरा फराकिलो भएर हुनसक्छ या के कारणले अभिभावकजीहरूलाई चाहिँ अपेक्षाकृत रूपमा नेतृत्वमा के अरे सहभागिता गराउन अलि सकिरहेको अवस्था छैन। यो पनि एउटा समस्याको रूपमा रहेको छ। यी सबै कुराहरूलाई चिर्दै जाने अगाडि बढ्यो भने पक्कै पनि निर्धारण गरेको लक्ष्यसम्म पुग्न सकिन्छ जस्तो लाग्छ।
तपाईँले भन्नुभयो जस्तै सामुदायिक विद्यालयमा अभिभावकहरूसँग जुन समन्वय गर्ने अलि अप्ठ्यारो परेको छ भन्नु, अप्ठ्यारो हुन्छ या अनुभवले बताउनु भयो होइन, त्यसलाई समाधान गर्नको लागि विशेष केही डिसिजनहरू, केही स्पेसल कामहरू गर्नुभएको छ त?
पक्कै पनि सामुदायिक संस्था, अझ मैले भने नि म अहिले वर्तमान अवस्थामा कार्यरत रहेको संस्था नितान्त रूपमा सामुदायिक संस्था, जसमा कुनै व्यक्ति विशेषको त्यहाँ प्रभुत्व पनि रहँदैन। त्यहाँको भएका स्रोत साधन परिचालन पनि सामूहिक रूपमा सबैले गरिन्छ भने त्यसको जगेर्ना गर्ने दायित्व समेत सबैको रहन्छ। मैले भन्न खोजेको कुरा मूलभूत रूपमा अभिभावकको सक्रियतालाई बढाउने प्रयत्न नै हो, किनभने शैक्षिक गुणस्तर निस्किने भनेको एउटा पाटो मात्रैले हुँदैन, त्यो शिक्षक मात्रै लागि परेर पनि हुँदैन, या नेतृत्वमा रहेको नेतृत्वकर्ता एक्लै हिँडेर पनि त्यो सम्भव छैन। टिमवर्कै त्यहाँ जरुरी पर्छ। त्यो टिमलाई सही ढङ्गले परिचालन गर्न सक्यो भने मात्रै अपेक्षा गरेको गुणस्तर हासिल गर्न सकिन्छ। र यस सन्दर्भमा पक्कै पनि हुनसक्छ बाध्यता विविध हुन्छ, अभिभावकजीहरूको सक्रियता, विद्यालयप्रतिको उहाँहरूको सामिप्यतालाई बढाउने कोसिसमा म आफै भन्नुपर्दा पनि निरन्तर रूपमा लागिरहेको छु। र म अहिले जुन संस्थामा कार्यरत छु पक्कै पनि त्यहाँको अभिभावकजीहरूमा उहाँहरूको पनि सक्रियता छ, भलै अपेक्षा गरे अनुसारको नहुन सक्ला, जति हामीले अपेक्षा गरेका छौँ सो नहुन सक्ला, तथापि त्यो सक्रियता क्रमशः बढ्दै गएको देखिन्छ। जुन कुरा चाहिँ भर्खरै हामीले सम्पन्न गरेको हाम्रो वार्षिक उत्सव पक्कै पनि यहाँले पनि सुन्नुभयो होला, आइपुग्न त सक्नु भएन होला भौतिक रूपमा, तथापि यहाँले पनि सुन्नुभयो होला।
हजुर हजुर।
विद्यालय 2005 साल माघ 21 गते स्थापना भएको रहेछ। स्थापनादेखि अहिलेसम्म आउँदा औपचारिक रूपमा वार्षिक उत्सव पनि नमनाइएको रहेछ होला, विविध कारण भयो, अरू अरू कार्यक्रमै नभएको त होइन, कार्यक्रमहरू भए वार्षिक उत्सवै भनेर नमनाइएको रहेछ। यसर्थ विद्यालयको एउटा दस्तावेजीकरण पनि गरौँ, एउटा इतिहासलाई अझ प्रगाढ बनाउन पनि त्यसले सहयोग गर्छ भन्ने हिसाबले हामीले वार्षिक उत्सव पनि मनायौँ, सँगै स्मारिका पनि विमोचन गऱ्यौँ, जसले गर्दा विद्यालयको आधिकारिक डकुमेन्टहरूलाई हामीले समुदाय समक्ष राख्ने अवसर पनि मिल्यो र त्यहाँ अभिभावकहरूको उपस्थितिले पनि पक्कै पनि सामुदायिक विद्यालयहरूमा पनि अभिभावकजीहरूको चाहिँ चासो चिन्तन पक्कै पनि छ है, बढ्दै गएको छ भन्ने चाहिँ मैले त्यहाँबाट पनि अलिकता अनुभूति गरेको छु र त्यसले मलाई अगाडि बढ्नको लागि अझ हौसला पनि मिलेको छ। सँगसँगै त्यहाँ उपस्थित हुनुभएका विविध क्षेत्रका महानुभावहरू, अहिले त वास्तवमा चुनावी चपेटा पनि छ, यस्तो व्यस्तताको बावजुद पनि धेरै अतिथिजीहरू आउनुभएको थियो। उहाँहरूको उपस्थितिले पक्कै पनि त्यो कार्यक्रम पनि अझ गरिबिलो भयो र आगामी दिनहरू पनि यस्ता कार्यक्रमहरू अझ निरन्तर रूपमा अगाडि बढाउने, जसले गर्दा हाम्रो विद्यालय त्यही समुदायकै एउटा चाहिँ सशक्त एउटा निकाय हो। त्यो निकाय र समुदायबीचको सम्बन्धलाई अझ बढाउँदै गयो भने त्यसले पक्कै पनि शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सहयोग पुग्छ भन्ने ठानेको छु मैले।
तपाईँले जस्तै भन्नुभयो, यो काहीँ न काहीँ यो वार्षिक महोत्सव जुन तपाईँले सञ्चालन मनाउनु भयो त्यसले एउटा इतिहास लेखियो हैन। त्यो तपाईँको वडा नम्बर 5 मा काहीँ न काहीँ पहिलोचोटि यस्तो भएको हुनाले काहीँ न काहीँ यो इतिहास लेखियो, इतिहासमा तपाईँको नाम दर्ज भयो, त्यसको लागि धेरै धेरै बधाई छ। अब मेरो अर्को प्रश्न के छ भनेदेखि शिक्षालाई व्यावहारिक र जीवन उपयोगी बनाउनको लागि हामीहरूले के के गर्न सक्छौँ र तपाईँहरूले आफ्नो स्कुलमा के के गर्दै हुनुहुन्छ?
धेरै राम्रो प्रश्न गर्नुभयो। साँच्चीकै अहिलेको 21औं शताब्दीको शिक्षा भनेको पक्कै पनि बिक्ने खालको चाहिन्छ, किनभने हिजोको जस्तो जमाना छैन। हामीले कोरा शिक्षा मात्रै रटायौँ, किताबी ज्ञानले मात्रै पनि विद्यार्थी पूर्ण पक्कै पनि हुन सक्दैन। अहिलेको शिक्षा पक्कै पनि त्यहाँ उसले विद्यार्थीले अध्ययन गर्ने विषयमा अब्बल हुनु त पर्छ नै, त्यो पाटोमा शिक्षा खटिनु त पर्छ नै, तर त्यो सँगसँगै जोडिएको पाटो भनेको अहिले कता कता हाम्रो चाहिँ आदर सम्मान अनुशासन कतै गिर्दै गएको हो कि भन्ने जस्तो पनि देखिन्छ। त्यस कारणले हामीले बालबालिकाहरूलाई दिने शिक्षामा जीवन उपयोगी सिपहरू सिकाउन नितान्त जरुरी छ, जुन सिपले गर्दा उनीहरूलाई विश्वको जुनसुकै कुनामा गए तापनि जिउन सजिलो हुन्छ। त्यो जिउने कलालाई पनि हामीले समेट्दै अगाडि गएका छौँ। हिजोको एउटा चरण थियो, सिकाइमा जसरी भए पनि दण्डै दिएर भए पनि बालबालिकाहरूलाई चाहिँ सही मार्गतिर लगाउनु पर्छ भन्ने जस्तो स्कुलिङ थियो भने अब त्यस्तो अवस्था छैन। बालबालिकाहरूलाई मायालु वातावरण दिएर उनीहरूलाई सही बाटो यो है भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ र त्यो कोसिसमा हामी लागिरहेका छौँ। भलाइ के हुँदो रहेछ भने हामीले विद्यालयभित्र ती व्यवहारहरू पक्कै पनि गर्छौँ, मायालु वातावरण सृजना गर्दै पनि गएका छौँ। तथापि बालबालिकाहरू विद्यालयमा रहने भने त 5-6 घन्टाको अवधि मात्र रहन्छन्, त्योभन्दा बाँकी रहेको समय भने त उनीहरू रहने थलो कहाँ भन्दा घर परिवार, आफ्नो साथीभाइ, समुदाय जे छ त्यहाँ जस्तो जस्तो हामीले आचरणहरू सिक्छौँ सोही कुरा त विद्यालयमा देखिने हो।
हजुर हजुर हजुर
यसर्थ मेरो आग्रह पनि आदरणीय सम्पूर्ण अभिभावकजीहरूलाई के आग्रह पनि छ भने बालबालिकाहरूलाई पक्कै पनि हामीले घरमा पनि मायालु वातावरण सृजना गर्नुपर्छ, किनभने त्यहीँ सिकेका कुराहरू नै बालबालिकाहरूमा त्यही बढ्दै बढ्दै जाने हो। यसर्थ बालबालिकाहरूलाई त्यही मायालु वातावरण सृजना गर्दै गयो भने त्यसले एउटा जिउने कलाको पनि विकास गर्छ। यस अन्तर्गत हामीले गरेका प्रयत्नहरू साना साना हेर्दा सामान्य देखिन्छ, तर त्यसले जिउने कला सिकाउँछ। जस्तो उदाहरणको लागि हामी बिहानी सत्रमा भाइ बहिनीहरूलाई, साना साना बाबु नानीहरूलाई केही न केही हरेक त्यो प्रार्थना सभामै उहाँहरूको प्रतिभा प्रस्फुटन प्रस्तुत गर्न लाउँछौँ। त्यो कहिले चाहिँ उहाँहरूले निबन्धको रूपमा व्यक्त गर्नुहुन्छ, कहिले कविताको रूपमा, कहिले कथाको रूपमा, कहिले वाद विवादको रूपमा, कहिले चाहिँ उहाँहरूले सारेर ल्याउनु होला, खोजेर ल्याउनुहुन्छ, सामान्य ज्ञानका केही कुराहरू ल्याउनुहुन्छ। यस्ता विविध कुराहरू व्यक्त गर्न लगाउँछौँ। त्यो लाउनु भनेको चाहिँ हेर्दा त सामान्य हो, तर त्यसले विशेष अर्थ बोक्दछ। किनभने एउटा सामान्य एउटा प्रार्थना सभामा अगाडि आएर आफूलाई लागेका कुराहरू व्यक्त गर्नु सक्नु भनेको त बोल्ने कलाको पनि सिप विकास हुन्छ, होइन?
हो
यस्ता खालका हामीले गतिविधि गर्छौँ। त्योभन्दा बाहेक अरू विविध खालका अतिरिक्त क्रियाकलापहरू पनि गर्छौँ। त्यसले पनि बालबालिकाहरूको एउटा चाहिँ चौतर्फी विकासको लागि सहयोग पुग्दछ। यो सँगसँगै कक्षा कोठाभित्र करिकुलर एक्टिभिटिजको रूपमा पाठ्यक्रममा तोकेको गतिविधिलाई पनि अन्तर्क्रियाका रूपमा हामी गर्छौँ। त्यसले पनि बालबालिकाहरूको एउटा सर्वाङ्गीण विकासको लागि थोरै भए पनि टेवा पुग्छ। यो सँगसँगै विविध खालका अन्तर्विद्यालय हाम्रा चाहिँ गतिविधि हुन्छन्, त्यस्तामा सरिक गराउँछौँ। भ्याएसम्म सम्भव भएसम्म हामीले बालबालिकाहरूलाई विद्यालयभन्दा बाहिर बाह्य वातावरणसँग घुलमिल गराउने कोसिस गर्छौँ। समुदायका गतिविधिहरूमा उहाँहरूलाई संलग्न गराउँछौँ।
यसले पनि पक्कै पनि बालबालिकाहरूलाई त्यो जिउने कला सिकाउन सकिन्छ। अन्यथा पढे लेखेको भन्ने घरभित्र गयो, सामान्य एउटा ढलेको चाहिँ अम्खरासम्म पनि उठाइन, जुन थालमा खायो त्यही थालमा छोडेर हिँड्ने संस्कार बस्यो भने बालबालिकाहरूले जिउने कला सिक्न सक्दैन। यसैले हाम्रा बालबालिकाहरू भोलि गएर विदेशकै कुनै ठाउँमा पुगेछन् भने पनि सबै यहाँ घर परिवार अरूले बनाएर दिएको छ, बाहिर गएर त पक्कै पनि गर्न सकिँदैन, भोलि चाहिँ अरूमा आश्रित रहनुपर्ने अवस्था आउन सक्छ। यसर्थ हामीले गरेका यी साना साना अभ्यासहरू जो जिउने कलाको लागि चाहिँ त्यसले पक्कै पनि सहयोग गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
धेरै धेरै राम्रो। यसबाट अब अर्को प्रश्न मेरो मनमा के उठ्यो भनेदेखि सृजनशीलता र अनुशासन, यो दुईवटा चिज हुन्छ होइन।
हजुर,
जब हामीहरूले बच्चाहरूलाई धेरै अनुशासनमा राख्ने प्रयास गर्छौँ, उनीहरूको सृजनशीलतामा काहीँ न काहीँ कमी आएको भन्ने त्यस्तो महसुस हुन्छ। जब हामीले उनीहरूलाई फ्री छोडिदिन्छौँ, फ्री छोडेपछि फेरि उनीहरूको जुन व्यावहारिक जुन हुनुपर्ने जुन तपाईँको अनुशासनै भनौँ न होइन, जस्तै तपाईँले भन्नुभयो घरमा एउटा अम्खरा ढलेको छ भनेदेखि त्यसलाई उठाउने एउटा आउनु पऱ्यो नि त भित्रपट्टि होइन। धेरै फ्री छोड्दाखेरि हाम्रो त्यो नआउला कि भन्ने छ, धेरै अनुशासनमा राख्दाखेरि तपाईँको सृजनशीलतामा कमी होला कि भन्ने छ। त्यसलाई हामीहरूले कसरी ब्यालेन्स गर्न सक्छौँ र त्यसमा तपाईँको के विचार छ?
धन्यवाद। यसो अनुशासनको अर्थ चाहिँ फेरि बालबालिकाहरू चाहिँ ठ्याक्कै मूर्ति जस्तो हुने, कसैले फोर्स बाह्य फोर्स लगाएपछि मात्रै चल्ने भन्न खोजेको होइन। सो अनुशासनका कुराहरू भनाइको मतलब म के हुँ, म कुन तहमा छु, मैले के गर्नुहुन्छ, मैले के गर्न हुँदैन भन्ने जस्ता कुराहरूलाई भित्रैबाट उहाँहरूमा उजागर गराउन सके भने त्यो सो अनुशासन हो। बलजस्ती लाएर कसैलाई चाहिँ कुनै पनि बालबालिकाहरूलाई उहाँहरूलाई कडा अनुशासन त्यसरी राख्ने अनुशासन त्यो मात्रै अनुशासन हो भनेर मैले भन्न खोजेको होइन कि कम्तीमा सो अनुशासन, आफ्नो म कुन तहमा छु, मेरो अधिकार र कर्तव्य के हो भन्ने बारेमा उहाँहरूलाई अनुभूत गराउन सकियो र त्यही अनुसार उहाँहरू चल्न सकियो भने पक्कै पनि त्यो अनुशासनको पाटो भयो। र यहाँले जोड्नुभएको सृजनशीलताका कुरा छ, त्यो निकै महत्त्वपूर्ण छ। अहिलेको जिउने कलामा नै सृजनशीलता पर्छ। म त्यही काम गर्छु, सृजनशीलताको अर्थ नि म काम त त्यही गर्छु तर के गरी गर्छु, फरक ढङ्गले गर्छु भन्ने भयो भने त्यो सृजनशीलता हो। यसैले त त्यो सृजनशीलताको लागि पनि हामीले बालबालिकालाई धेरैभन्दा धेरै अवसरहरू विद्यालयमा जुटाउँछौँ। विविध खालका उहाँहरूको जस्तो बोल्ने कला नै सृजनशीलता हो। कुनै काम गर्नुहुन्छ आफ्नै शैलीले काम गर्नुहुन्छ, त्यो सृजनशीलता भयो। अरूसँग व्यवहार गर्ने सन्दर्भमा एक खालको अपनाउनु पर्ने व्यवहार हुनसक्छ। थुप्रै कुराहरू जुन कुरा चाहिँ त्यो सृजनशीलता सिक्ने सन्दर्भमा अनुशासन राख्दा त्यो चाहिँ भङ्ग हुन्छ भन्ने होइन कि अनुशासन भने त एउटा त बाटो हो नि त, होइन र? सही बाटो जुन एउटा हामी त्यो बाटोमा हामी मानौँ न सवारी साधन चलाउँछौँ, त्यसको आफ्नो नियम छैन र अनुशासन हो नि।
हो,
त्यो नियमले के सिकाउँछ भन्दा सम्भावित दुर्घटनाबाट हामीलाई बच्न सिकाउँछ या दुर्घटना न्यूनीकरण गर्न सिकाउँछ।
बचाउँछ।
अनुशासन पनि वास्तव त्यस्तै हो। त्यो अनुशासनले हरेकलाई समाजमा सहज ढङ्गले समायोजन हुने सिप सिकाउँछ र त्यहीँभित्रैबाट सृजनशीलताको पनि विकास हुन्छ।
धेरै धेरै राम्रो विचार दिनुभयो। जस्तै विद्यालय, अभिभावक र हाम्रो विद्यार्थीहरू, यो तिनवटा पार्ट हुन्छन् होइन। यो तिनवटा पार्टलाई नै ब्यालेन्स गर्न जरुरी छ हाम्रो शिक्षण पेसामा।
अवश्य,
यो तिनटै पार्ट ब्यालेन्स हुन जरुरी छ। यसलाई ब्यालेन्स गर्न के के हामीहरूले स्टेप्स लिनुपर्ने हुन्छ र हजुरहरूले के के स्टेप यस्तो लिँदै हुनुहुन्छ, त्यसको बारेमा अलिकति चर्चा गरौँ।
धन्यवाद। वास्तवमै शिक्षा चाहिँ कस्तो रहेछ भन्दा यहाँले भन्नुभयो जस्तै त्यहाँ शिक्षक, अभिभावक, विद्यार्थी तिनै पक्षको राम्रो समन्वय भयो भने मात्रै त्यसको नतिजा के निस्किँदो रहेछ भन्दा शैक्षिक गुणस्तरको कुरा भयो, होइन र? त्यसको लागि ती सबै पक्षहरू आफ्नो आफ्नो ठाउँमा जिम्मेवार रहन्छन्। त्यो शिक्षकको रूपमा रहनुपर्ने जिम्मेवारी छुट्टै होला, विद्यार्थीको रूपमा पुरा गर्नुपर्ने जिम्मेवारी छुट्टै होला, अभिभावकको रूपमा पुरा गर्नुपर्ने जिम्मेवारी छुट्टै होला। अब यसलाई छोटकरीमा भन्दा शिक्षकले पाठ्यक्रमसँग केन्द्रित भएर बालबालिकालाई सहजीकरण गर्ने पाटो छ। त्यही शिक्षकभित्रकै एउटा अङ्गको रूपमा चाहिँ प्रधान अध्यापक पर्छ, शिक्षकै हो प्रधान अध्यापक पनि, वातावरण बनाइदिने काम गर्छ। उसले त के समेत पनि काम गर्छ भने समुदायसँगको समन्वयकर्ताको रूपमा समेत प्रधान अध्यापकले भूमिका खेल्छ।
अनि यतातिर रहेर विद्यार्थी भाइ बहिनीहरू उहाँहरूले चाहिँ निश्चित समयमा सिक्नुपर्ने सिकाइ उपलब्धिका कुराहरू छन्। अहिले त सक्षमताको कुरा गरिएको छ, त्यहाँ चाहिँ विषयगत सक्षमता, कक्षागत सक्षमता, तहगत सक्षमता, यस्ता सक्षमताहरू पार गर्दै जानुपर्ने हुन्छ। र त्यसको लागि अभिभावकको भूमिका के त? जोडिया त अघि हामीले भने जस्तै गुणस्तरसँग जोडिएको छ, त्रिपक्षीय सम्बन्धको कुरा जोडिएको छ। अभिभावकहरूले आफ्ना बाबु नानीहरूलाई विद्यालय पठाएर मात्रै पक्कै पनि जिम्मेवारी पुरा हुन सक्दैन। मेरो बालबालिका साँच्चीकै बच्चा चाहिँ स्कुल गएको छ कि छैन, स्कुल गएर तोकिएको समयसम्म विद्यालय रहन्छ रहँदैन, रहन त रह्यो, त्यहाँ गर्नुपर्ने गतिविधिमा उसको सक्रियता कस्तो छ, त्यसपछि फर्केर आइसकेपछि समयमा ऊ घर आइपुग्छ आइपुग्दैन, विद्यालय र घरसम्मको दूरी कति छ, कति समय लाग्ने हो, त्योभन्दा नि बढी समय लाएर कतै अल्मलिन्छ कि, उसको साथी सङ्गतिहरू कस्ता छन्, अनि घरमा मैले चाहिँ वातावरण कतिको दिन सकेको छु, बेलामा मैले खानपिनको व्यवस्था गर्न सकेको छु कि छैन, खाजाको व्यवस्था गर्न सकेको छु कि छैन, मौसम अनुसारको कपडाको व्यवस्था गरिदिन सकेको छ कि छैन, उसलाई प्रदान गरिएको आहार कम्तीमा पनि जे जस्तो पाक्छ घरमै पाकेका खानेकुराहरू खुवाउनुको लागि कतिको त्यो वातावरण बनाइएको छ, यस्तो थुप्रै कुराहरूमा अभिभावकले हेरिदिनु पर्ने हुन्छ। यति मात्रै होइन, पढ्ने त भनिन्छ, पढ्नको लागि वातावरण बनाइएको छ कि छैन, यस्ता कुराहरू सबैमा हेर्ने हो भने पक्कै पनि सानैदेखि ती बालबालिकाहरूलाई त्यही लाइनमा ल्याउने हो भने अब्बल दर्जाको बालबालिका बन्न सक्छ। बालबालिकामा हामी त नतिजामा देख्छौँ, यो चाहिँ बिग्रियो, यो राम्रो भएन अथवा यो राम्रो भयो भन्छौँ। वास्तवमा बालबालिकाहरू कोही नराम्रो छैनन्, सबै अब्बल छन्। मात्रै हामीले कस्तो वातावरण दिन सक्यौँ, कस्तो वातावरणबाट बालबालिकाहरू हुर्कँदै बढ्दै गए, त्यही समुदायबाट, त्यही परिवारबाट, त्यही विद्यालयबाट, त्यहीँबाट सिक्ने हो।
हजुर,
यसर्थ तिनै पक्षको भूमिका भनेको नङ र मासुको जस्तै सम्बन्ध छ। त्यो तिनै पक्ष लागि पऱ्यो भने हामीले जस्तो चाहेको त्यस्तै बालबालिका बनाउन सक्छौँ।
धेरै राम्रो कुरा गर्नुभयो। अब अर्को प्रश्न अहिले के मनमा उठिरहेको छ भनेदेखि प्रविधि, अहिले प्रविधिको चहलखेल धेरै छ समाजमा, होइन? अब त्यो प्रविधिले बच्चाहरूलाई एउटा त सकारात्मक इम्प्याक्ट र नकारात्मक इम्प्याक्ट दुइटै गरिरहेको छ। अब यसमा हामीहरूको मेन लक्ष्य के हुन्छ भनेदेखि नकारात्मक इम्प्याक्टबाट कसरी जोगाउँ त्यो भन्ने हुन्छ र त्यसको लागि हामीहरूले के के गर्न सक्छौँ, तपाईँको केही सुझाव?
हजुर, यस्तो रह्यो। अहिलेको प्रविधिको विकास भएको जमानामा बालबालिकाहरूले मोबाइल छुनै हुँदैन, टिभी हेर्नै हुँदैन, कम्प्युटर चलाउनै हुँदैन भन्नेतिर गयो भने त हामी कहाँ गयौँ? अग्रगमनतिर गएनौँ, पश्चगमनतिर गयौँ। हामीले त समयअनुसार आएका जे जे साधनहरू छन् त्यसलाई प्रयोग गर्नुपर्छ मात्रै। अब त्यसलाई हामीले सदुपयोग गर्छौँ कि दुरुपयोग गर्छौँ भन्ने हो। कुन अर्थमा केलाई सदुपयोग भनिने केलाई दुरुपयोग भन्ने कुरातिर हामी केन्द्रित रहनुपर्छ। पक्कै पनि अहिलेको प्रविधिको जमाना छ, त्यो प्रविधि त हामीले विद्यालयमै पनि भित्र्याएका पनि छौँ, कतिपय अझ अपुग होला, त्यस्ता कोसिस गरी पनि रहेका छौँ। र जहाँसम्म रह्यो बालबालिकासँग सम्बन्धित, बालबालिकासँग सम्बन्धित भनेको अभिभावकज्यूहरूसँगै सम्बन्धित पनि रहन्छ। भनेको जस्तो अहिलेको प्रविधिमा प्रत्यक्ष देखेको भने त हाम्रो मोबाइल फोन अब कतिपय अवस्थामा चाहिँ के भनिन्छ भने मोबाइल फोन सकेसम्म बालबालिकालाई दिनु हुँदैन है, बालबालिका चाहिँ मोबाइलको कारणले गर्दा बिग्रिँदै गयो भनिएको छ। त्यसमा पनि केही सत्य तथ्य कुराहरू पनि छन्। तर के चाहिँ हो भने बालबालिकाहरूलाई अहिले सिक्ने, अहिले त सबैको हात हातमा स्मार्टफोन छ, हिजोको जस्तो किप्याड मोबाइल होइन, स्मार्टफोन पनि छ, अर्को के छ इन्टरनेटको कनेक्टिभिटी पनि छ। हो, यसलाई चाहिँ हामीले अवसरको रूपमा लियौँ भने बालबालिकाहरूले त्यहीँबाट पनि धेरै कुरा सिक्न सक्छन्। हरेक कुराहरू अहिले हामी सबैको गुरु भनेर त्यही हामी चाहिँ जान्छौँ, त्यही साइटमा गएर त्यहीँभित्र भएका विभिन्न खालका लर्निङ पोर्टलहरू छन्, त्यहाँ गएर सिक्छौँ। त्यो हामीले शिक्षकले त्यो गाइड गरिदिनु पर्यो, तपाईँहरूले यहाँ यहाँ गएर यो यो चिज हेर्ने, हामीले कुनै एसाइनमेन्ट उहाँलाई गर्ने कामहरू दिएका छौँ, तपाईँहरूले खोजेर गर्नुहोस् भनेर हामीले भन्यो भने स्वयंसर्ग खोज्न पनि सक्नुहुन्छ भाइ बहिनीहरूले। र अभिभावकज्यूहरूले पनि के गरिदिनु पर्यो भने, मैले सकारात्मक पाटोको कुरा गर्दैछु है, मेरो बाबु नानीले के चाहिँ हेरिरहेका छन् त, मोबाइलको प्रयोगबाट उनीहरू मनोरञ्जनात्मक साइटतिर मात्रै गएर ती अल्मलिरहेका छन् कि त्यो चाहिँ सिकाइसँग सम्बन्धित भएको छ भन्ने अलि अभिभावकले पनि चासो राखिदिनु भयो भने पक्कै त्यहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। किनभने किताबमा भएका कुराहरू त किताब होला 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडिको किताब होला, त्यो कतिपय तथ्याङ्कका कुराहरू समयको अन्तरालसँग धेरै कुराहरू अपडेट भएर आइसकेको हुन्छ र ती कुराहरू हेरेन भने त किताबमा भएका तथ्याङ्कको हिसाबले त पुरानो भइसकेको हुन्छ। जस्तै एउटा उदाहरणको लागि म यहाँलाई भन्छु, म सामाजिक अध्ययन अध्यापन गराउने शिक्षक पनि भएको कारणले अहिले कक्षा 10मै हेर्ने हो भने किताबमा 15औँ योजना मात्रै छ, तर अहिले 15औँ योजना हो त 81 पश्चात अहिले त 81-82बाट त 16औँ योजना सुरुवात भइसकेको छ। हो, अब विद्यार्थीले शिक्षकले पनि बताउनु, शिक्षकद्वारा पनि बताइएन, विद्यार्थीले पनि नहेर्ने भने के देखिन्छ? त्यही किताबमा जे जे छ त्यही मात्र देखिन्छ। त्यस कारणले यस्ता खालका यो र यस्तै प्रकृतिका धेरै चिजहरू सिक्नको लागि अहिलेको चाहिँ यो प्रविधिले चाहिँ प्रविधियुक्त जुन साधन छ त्यहाँबाट सिक्न सकिन्छ। यो चाहिँ यसका सबल पक्षहरू भए। यसका पनि केही ड्रब्याकहरू चाहिँ छन् है। यसलाई हामीले सदुपयोग गर्न सकेनौँ भने बालबालिकाहरूमा अब त्यो मनोरञ्जनात्मक साइट भने नि मैले गेमतिर जाने, त्यही गेमकै माध्यमबाट चाहिँ उनीहरू चाहिँ समय चाहिँ पुरै समय गेम खेलेर बिताइदिने होइन। यस्तो भयो भने पठन पाठन त बिग्रिहाल्यो, समय मिलाउन सकेका छैनन्। त्यहाँ शिक्षकले त विद्यालयमा त प्रायः ल्याउनुको लागि अब बालबालिकाहरू त्यही साइडतिर अल्मलेर बस्छन्, पठन पाठनमा चाहिँ उनीहरूको अवरुद्ध होला भन्ने हिसाबले विद्यालयमा हामीले ल्याउनुको लागि त अनुमति दिएका छैनौँ। विशेष अवस्थामा ल्याउनु पर्ने अवस्थामा हामी यो अनुमति दिन्छौँ, होइन भने अनुमति दिएका छैनौँ। र घरकै सवालमा हेर्ने भने पनि मैले अघि भने अभिभावकजीहरूले त्यही हेरिदिनु पर्यो, मेरो बच्चा चाहिँ कतातिर केन्द्रित भइरहेको छ, त्यो उसले खेलाएको साधनले उसले साधन खेलाइरहेको छ, साधनले उसलाई खेलाइरहेको छ भन्ने अलि राम्रो निगरानी गरिदिने हो भने हुन्थ्यो। अन्यथा बिस्तारै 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 लत लागिसकेपछि, मनोरञ्जनात्मक साइडतिर मात्रै लत लागिसकेपछि ती बालबालिकाहरूको खाने समय पनि मिल्याउँदैन, सुत्ने समय पनि मिल्याउँदैन, उठ्ने समय पनि मिल्याउँदैन भनेपछि त त्यो उहाँहरूको समय तालिका त बर्बाद भयो।
बर्बाद भयो।
यस्तै गर्दा यी कुराहरूलाई हामीले कन्ट्रोल गर्न सक्नुपर्छ।
ल,
यति मात्र होइन, यसको चाहिँ अन्य नकारात्मक पक्ष भनेको विविध खालका साइबर क्राइमहरू अहिले आएको छ, डिजिटल साइबर क्राइमहरू। मोबाइलको माध्यमबाट गेम खेल्ने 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 खेल्ने, त्योसँग पैसा आउने, पैसा माग्ने होइन, उस्तै परिचय अभिभावकलाई त्यही खालको समस्या आउने र अझ यसलाई नियन्त्रण गर्न नसक्दा त कतिपय हामीले घटनाहरू सुनेका छौँ, सुसाइडल केस समेत पनि भएका घटनाहरू छन्। त्यस कारणले आम अभिभावकजीहरूले के कुरा बुझिदिनु पऱ्यो भने अहिले सामान्य हो, अहिले उसले खेलाएको छ, एकछिनलाई मनोरञ्जनात्मक ढङ्गले चलाओस् भन्ने हिसाबले हामीले लतमा नकारात्मक पाटोलाई लत बसाउँदै गयौँ भने भोलि त्यसको भयावह नतिजा आउँछ। हामीले जे सोचेको त्यो हुन सक्दैन। हामी नतिजामा हेर्छौँ, नतिजामा मात्र हेरेर भएन चाहिँ सुरुको चरणदेखि नै विचार गरियो भने पक्कै पनि त्यो साधनलाई पनि सही ढङ्गले प्रयोग गर्ने, सही नतिजा निकाल्न लागि एउटा सहायक साधनको रूपमा चाहिँ काम गर्छ भन्ने लाग्छ।
काहीँ न काहीँ यस चर्चाबाट यो निष्कर्ष निस्किन्छ कि यो प्रविधिको प्रयोग जब बच्चाहरूले, विद्यार्थीहरूले गर्नुहुन्छ तब काहीँ न काहीँ अभिभावकहरूले आफ्नो सजगता चाहिँ राख्नु पर्यो।
हजुर
त्यहाँ ठुलो रोल अभिभावकको हुनेछ र अभिभावकहरूले आफ्नो सजगता राख्नु पर्यो। अब यही सँगै अब एउटा अर्को प्रश्न मेरो मनमा उठेको छ, जस्तै कमजोर बच्चा छ होइन, कमजोर बच्चा छ, उसको पढाइलाई उठाउनु छ, त्यसमा प्राचार्यको, प्रिन्सिपलको भूमिका कति ठुलो हुन्छ?
हजुर, धन्यवाद। पक्कै पनि बालबालिकाहरू हरेक कक्षाका बालबालिकाहरू एकै स्वभावका हुँदैनन्। समग्रमा प्रत्येक कक्षाका बालबालिकाहरूलाई वर्गीकृत गरेर राख्ने हो भने तीन तहमा राख्न सकिँदो रहेछ है। त्यो तीन तह भनेको चाहिँ एउटा चाहिँ उन्नत तहको विद्यार्थी, एउटा मध्यम तह जसलाई चाहिँ समस्यामूलक विद्यार्थी, अर्को ब्याकवर्ड पछौटे विद्यार्थी भनेर लिन सकिन्छ। र एउटा प्रधानाध्यापक विद्यालयको एउटा चाहिँ प्रशासनिक प्रमुख पनि रहेको हिसाबले उसले व्यवस्थापकीय पाटोमा पनि धेरै थोर काम गर्छ, एउटा प्रशासकीय प्रमुखको रूपमा पनि उसले भूमिका खेल्नुपर्ने हुँदा पहिलो नम्बरमा त ती हरेक कक्षामा कस्ता खालका विद्यार्थीहरू छन् त्यो बुझ्नु जरुरी छ। एउटा प्रशासकको हिसाबले प्रधानाध्यापकले त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। र विशेष गरी अलि पछौटीपन भएका बालबालिकाहरू जुन जुन कक्षामा छ त्यो कक्षागत रूपमा उनीहरूले हासिल गर्नुपर्ने सिकाइ सक्षमताहरू जस्तो छ हासिल गर्न सकेका छैन भने तिनीहरूको लागि विशेष अभिभावकसँगै साथ सहयोग लिएर 10-4को समयमै कति गर्न सकिन्छ, यदि सम्भव भएन भने त्योभन्दा अगाडि या पछाडि समय मिलाएर उहाँहरूको लागि थप सहायता कक्षाहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसो गर्यो भने पनि उहाँहरूलाई चाहिँ कम्तीमा न्यूनतम तोकिएको सिकाइ उपलब्धि हासिल गराउनतिर चाहिँ केन्द्रित गराउन सकिन्छ भन्ने लाग्छ।
जस्तै तपाईँको अनुभवमा एउटा असल विद्यार्थी चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, एउटा असल विद्यार्थी भन्नाले चाहिँ कस्तो भने त्यो विद्यार्थी समय सापेक्ष रूपमा चल्न सकोस्, उसले चाहिँ समुदायका हरेक गतिविधिहरूमा आफ्नो सक्रिय सहभागिता जनाउन सकोस्। आफू कुन स्तरको छ होइन, त्यो सानो सानो बाबु नानी हुनसक्छ, अलिक बढेको हुनसक्छ, जस्तो अहिलेको शिक्षामा त 12 कक्षासम्म विद्यालय तह नै भयो होइन। माथिल्लो तहका भाइ बहिनीहरू छन् भने उनीहरू समाजको हरेक गतिविधिहरूमा घरमा परेको चाहिँ सानोतिनो काममा उनीहरूले सहयोग गर्न सकुन्, एउटा असल विद्यार्थीको रूपमा उनीहरूले भूमिका खेल्न सकुन्, टोल बस्तीमा भइरहेका विविध खालका गतिविधिहरूमा सक्रिय सहभागिता जनाउन सकुन्, विभिन्न विपत्तिको समय हुनसक्छ, आफूले सके अनुसारको त्यहाँ सहभागिता जनाउन सकुन्, आफूभन्दा सानालाई माया गर्न सकुन्, आफू सरहलाई चाहिँ एउटा साथीको मित्रवत व्यवहार गर्न सकोस् होइन, त्यो सँगसँगै आफूभन्दा ठुलालाई आदर सम्मान गर्न सकुन्, समय सापेक्ष रूपमा भएका प्रविधिलाई पनि सिक्न सकुन् भने यी सबै कुराहरू सिकेर एउटा चाहिँ समय सापेक्ष रूपमा चल्न सक्ने विद्यार्थी भयो भने त्यही विद्यार्थी नै अब्बल दर्जाको एउटा चाहिँ असल विद्यार्थी हो भन्ने लाग्छ। र त्यसको लागि अब सरकारवाला पक्षहरू त अघि पनि मैले भनिसकेँ, उहाँहरू सबैजनाको संलग्नता जरुरी छ।
हजुर, काहीँ न काहीँ हजुरको बुझाइको हिसाबले कुनै पनि विद्यार्थी सबैतिर इन्भल्भमेन्ट पनि हुनु पर्यो होइन, र अब जुन बेसिक नलेज, जुन पढ्नुपर्ने चिजहरू, जुन बेसिक चिजहरू छन् त्यसमा पनि रुचि उत्तिकै देखाउनु पर्यो।
हजुर, पर्यो।
त्यो हुँदाखेरि काहीँ न काहीँ त्यो व्यक्ति पछि गएर सबै समाजले एक्सेप्टेबल हुने सम्भावना बढ्ने, त्यो व्यक्तिलाई तपाईँले असल विद्यार्थीको एउटा मान्नुहुन्छ है।
हजुर
ओके, अब हामी समयको यो हाम्रो संवादको अन्तिम उसमा पुगिसकेका छौँ र यो संवादको बिचमा हामीहरूले मैले केही प्रश्न तपाईँलाई सोधेँ र तपाईँले उत्तर दिनुभयो, त काहीँ न काहीँ मनमा यस्तो लागेको छ कि यो चाहिँ प्रश्न पनि सोधिएको भएदेखि म यसको एन्सर दिन्थेँ र यो मलाई यो हाम्रो मिडियाको मार्फतबाट काहीँ न काहीँ समाजलाई भन्न पाए हुन्थ्यो भन्ने केही छ भनेदेखि तपाईँले भन्नुहुन्छ।
हजुर, धन्यवाद। धेरै कुराहरू त वास्तवमा आइ नै सक्यो यो अन्तर्क्रियाको रूपमा। हुनसक्छ जति गहिराइमा पुग्नुपर्ने हो त्यो गहिराइमा पुग्न सकेन नै होला। तथापि आज यो शब्द ज्ञान संवाद मार्फत सरसर्ती आफूलाई लागेका कुराहरू, विशेष गरी थोरै व्यक्तिगत आफ्नो जीवनको बारेमा र धेरै कुराहरू पेसागत जीवनसँग सम्बन्धित भएर यहाँ आफ्ना अनुभवलाई पस्कने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र वास्तवमा यो पेसा, शिक्षण पेसा, यसमा धेरै अवसरहरू पनि छन्, चुनौतीहरू पनि छन्। अब ती चुनौतीहरू अहिले देखेको चुनौती भोलि अवसर बन्न सक्छ, अहिले देखेको अवसर भोलि चुनौती बन्न सक्छ। यस कारणले यो पेसा चाहिँ कस्तो रहेछ भन्दा जीवनभर एउटै स्पिरिटमा चलिराख्नुपर्ने पेसा रहेछ। किनभने हामी 365 दिनमा 364 दिन चाहिँ चलायमान भयौँ, हाम्रो काममा खुब गति आयो। एक दिन अलिकता तलमाथि पऱ्यो भने त्यो 364 दिन चाहिँ छायामा पर्ने पेसा रहेछ भन्ने मैले बुझेँ क्या यहाँसम्म आउँदा। यसको अर्थ के रहेछ भन्दा शिक्षण चाहिँ यो पेसामा चाहिँ सधैँ हामी चाहिँ अपडेट भइराख्नुपर्ने, नयाँ नयाँ कुराहरू खोजिराख्नुपर्ने। हामी शिक्षकहरू चाहिँ केसम्म आउँदो रहेछ भन्दा नि हामीले बोल्ने भाषा, गरिने खालका व्यवहारहरू हरेक चाहिँ रोल मोडल हुनुपर्दो रहेछ भन्ने मैले बुझेको छु। किनभने त्यो शिक्षक के गर्छ, कहाँ बस्छ, के खान्छ, कस्तो सङ्गत छ, यस्ता कुराहरू समुदायले निकै निगरानी गरिरहेको हुँदो रहेछ, त्यो मैले बुझेको छु। यस कारणले हामी यो पेसा चाहिँ मलाई एउटा गर्व लाग्दो पेसा चाहिँ यसले चाहिँ के गराउँछ भन्दा सधैँ हामीलाई सचेत गराइराख्ने के, एउटा त सधैँ अपडेट भइराख्नु पर्ने, अर्कोतिर सधैँ सचेत भइराख्नु पर्ने।
सजग गराउँछ हजुर।
भनेपछि यो पेसाले हामीलाई गलत बाटोमा जानुबाट चाहिँ नितान्त रूपमा रोक्छ भन्ने मेरो विश्वास छ र मलाई गर्व पनि लाग्छ। यो पेसामा आबद्ध हुन पाएकोमा निकै गर्व लाग्छ र यो बाटो देखाइदिनु हुने आदरणीय गुरुहरूलाई म अहिले पनि अन्तरात्मादेखि नै सम्मान गर्न चाहन्छु। उहाँहरूले देखाउनु भएको जुन सत्मार्ग थियो, यहाँ त्यही सत्मार्ग पछ्याउँदै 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 जाँदा अहिले यहाँसम्म आइपुग्यो। र मैले अब धेरै कुराहरू त पारिवारिक जीवनसँग सम्बन्धित धेरै कुराहरू छन्। एउटा चाहिँ म आर्थिक रूपमा हेऱ्यो भने तल्लो क्लासबाट आएको मान्छे म अहिले पनि त्यत्रो उन्नत केही छैन, मध्यमवर्गीय अन्तर्गत पर्छु, तर मलाई केही छैन, धन सम्पत्ति सबै कुरा होइन, चाहिन्छ एउटा साधन मात्रै हो, साध्य पक्कै पनि होइन। र यो पेसाले चाहिँ मलाई सत्मार्गमा हिँड्नको लागि ठुलो सहयोग पुगेको छ भन्ने मैले अपेक्षा गरेको छु। र आगामी समग्र अहिलेका नवयुवाहरू, युवा युवतीलाई पनि यो पेसालाई अझ मर्यादित बनाउनको लागि भोलिको भविष्य तपाईँहरूको हो, तपाईँहरू लागि पर्नुपर्छ। यो अहिले तपाईँहरू सिकाइको चरणमा हुनुहुन्छ, सिक्दै सिक्दै भोलि गएर यो क्षेत्रको नेतृत्वकर्ता नै तपाईँहरू हुनुपर्नेछ। यसको लागि सम्पूर्ण अहिले जुन जुन विद्यालयमा मैले आफूले काम गरेको विद्यालय मात्र नहुनु, जहाँ जहाँ रहिरहनुभएका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको उज्जवल भविष्यको लागि पनि कामना गर्छु र अब्बल दर्जाको नागरिकको रूपमा तपाईँहरू रहनुपर्छ र रहनुहुनेछ भन्ने पनि म भन्दै पुनः यहाँहरूलाई म साधुवाद दिँदै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, हजुरले समय दिएर यहाँ आएर आफ्नो अमूल्य अनुभवलाई साझा गर्नुभयो, त्यसको लागि म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दछु। धेरै धेरै
हस् हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
आजको शृङ्खला हजुरहरूलाई कस्तो लाग्यो हेरेर सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास गर्दछु। सदाका प्रस्तोता विदुर शर्मा भण्डारीजीको अनुपस्थितिमा मैले यो श्रृङ्खलालाई सञ्चालन गरेँ। काहीँ न काहीँ त्रुटि र कमी होला, तर त्यसको लागि म क्षमा प्रार्थी छु। आउँदो समयमा यो त्रुटिलाई हटाएर अझै राम्रो प्रस्तोता बन्ने प्रयास गर्नेछु। नमस्कार।